पार्टीमा चाहिँ एउटा सिक्न चाहिँ के अवसर पाइन्छ भने एक नम्बरमा ढुङ्गा हान्न, दुई नम्बरमा विरोध गर्न, तिन नम्बरमा चाहिँ चुनावको बेला झन्डा बोकेर हिँड्न। यो अवसर चाहिँ एकदम म्याक्सिमम हुन्छ है। अनि त्यहाँबाट अनि भात खानको लागि हुन्छ नि, नजिकका कार्यकर्ताहरू छन् भने चाहिँ पेट्रोलसम्म पाउँछन्, खर्चसम्म पाउँछन्। हामी जस्तो अलिक टाढाको कार्यकर्ता, अलिकति निष्पक्ष कार्यकर्ता छ भने चाहिँ केही पाउँदैन। फेरि त्यो चाहिँ जनता भेला गर्ने हो, भोट ब्याङ्क बनाउने मात्रै हो। तर हाम्रो काम चाहिँ भोट ब्याङ्क, ठ्याक्क भोट ब्याङ्क बनाउने हो। एउटा कुरो के छ भने आज म पार्टीमा बसिराखेको हुन्थेँ भनेदेखि यो जुन यो आगलागी भएको ठाउँ संरचना तयारी गर्नको लागि भने पुनर्निर्माण गर्नको लागि भए सफल हुँदैन थियो कि जस्तो गुनासो चाहिँ लाग्छ। तर आज म पार्टी छोडेँ, जे गरेँ राम्रो गर्दैछु र त्यसको मेरो चाहिँ एउटा चाहिँ मलाई एउटा ज्ञान बुद्धि दिने, विवेक दिने धेरैजना यहाँ सत्रमा धेरैजना हाम्रो साथीभाइहरू पनि हुनुहुन्थ्यो। स्वतन्त्र नागरिक समाजमा पनि धेरै साथीभाइहरू पनि हुनुहुन्छ, दाईहरू अग्रजहरू पनि हुनुहुन्छ। तर मेन मेरो लिडर चाहिँ कुलदीप सर हो, उहाँलाई चाहिँ मैले भुल्नु हुँदैन। गुरु होइन, मेन मेरो लिडर चाहिँ उहाँ हो क्या, होइन, मलाई यो क्षेत्रमा ल्याउने चाहिँ उहाँ हो। आज मैले देखाएको छु र धेरै मिडियामा बोल्दै गर्दाखेरि आज मैले भनेको थिइनँ, आज उहाँकै कारणले गर्दाखेरि यो संरचना पुनर्निर्माण हुँदैछ र उहाँ पनि यही ठाउँमा आउनुभयो, म पनि यही ठाउँमा छु, हाम्रो भेट भइदियो क्या। यो आगलागी भएको ठाउँ कुलदीप सर म भेला भएकोले गर्दाखेरि आज मैले फ्लास गरेको मात्रै हो है सर, नभएदेखि यो कुरा कसैलाई थाहा छैन, अहिलेसम्म गोप्य थियो होइन।
एकदमै।
गुरु हो मेरो।
कुलदीप दाई।